नमस्कार, नेशनल गोल्ड टेलिभिजनको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Mandira Dhungana. News of the day सुरु गरौँ दिनभरका खबरहरूबाट। सरकारले राष्ट्रिय मानव अधिकार आयोगका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिएको छ। बिहिबार बिहान सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकपछि सञ्चारकर्मीहरूसँग निर्णयबारे जानकारी गराउँदै सरकारका प्रवक्ता रेखा शर्माले नेपाल र कतार सरकारबीच हुने संलग्न protocol between Government of Nepal and the Government of the State of Qatar on cooperation in the field of press and information विषयक संलग्न समझदारी पत्र स्वीकृति गर्न र मन्त्रालयलाई सरकारको तर्फबाट उक्त समझदारी पत्रमा समकक्षी मित्रलाई हस्ताक्षर गर्न अख्तियारी दिने निर्णय गरेको पनि बताउनुभयो।
राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने कुरा भएको छ, निर्णय भएको छ। त्यसै गरेर युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी यसै साथ संलग्न Memorandum of Understanding between the Government of Nepal and the Government of the Arab Republic of Egypt on Cooperation in Youth and Sports Affairs विषय समझदारी पत्र स्वीकृत गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र त्यसै गरेर सञ्चार मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र कतार सरकारबीच हुने संलग्न protocol between the Government of Nepal and the Government of the State of Qatar on cooperation in the field of press and information विषयक संलग्न समझदारी पत्र स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल सरकारको तर्फबाट उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने निर्णय भएको छ। र बाँकी निर्णयहरू हामी फेरि भन्नेछौँ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटमा हामीलाई यो विषय जानकारी गराउनु भएको थियो र हिजो हाम्रो उपप्रधानमन्त्री गृहमन्त्रीज्यू यति बेला चाइनामा हुनुहुन्छ र गए राति उहाँलाई अचानक हृदयाघात भयो र चाइनाको बेजिङ स्थित हस्पिटलमा उहाँको अपरेसन भएको छ र अहिले उहाँ खतरा मुक्त हुनुहुन्छ भन्ने खबर छ र राजदूतसँग प्रधानमन्त्रीज्यूको कुरा भइरहेको छ र उहाँको केही दिन अब उहाँ अलि एउटा बोल्न सक्ने स्थितिमा आउनु भएको छ भन्ने खबर पनि छ र 2-4 दिन उहाँको उपचारमा अझै समय खर्च हुन सक्छ भन्ने खबर छ र त्यो कुरालाई आज प्रधानमन्त्रीज्यूले क्याबिनेटमा डिसिजन गराउनु भएको थियो।
प्रवक्ता शर्माले चीन भ्रमणमा रहनुभएका उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ हृदयघातका कारण बेजिङ स्थित अस्पतालमा उपचाररत रहेको र अवस्था खतरामुक्त रहेको बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्रै सरकार चलाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजया दशमी तथा शुभ दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीले मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताउनु भएको हो। उहाँले समय निश्चित गरेर एउटा पार्टीलाई मात्रै सरकार चलाउन दिनुपर्ने बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठन कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताउनुभयो।
हाम्रोमा 84 सालमा चुनावमा जाँदै गर्दाखेरि हामी अब त गठबन्धनमा जाँदै जाँदैनौँ, कसैले कल्पना नगरे हुन्छ। त्यो गठबन्धनमा गरेर जान्छु भनेर भन्यो भनेदेखि भने त्यो बेलामा नेपाली कङ्ग्रेस पार्टी एक रहने कुराको कल्पना नगरे पनि हुन्छ। है, एकदम क्लियर कुरा गरेको छु, यसमा कुनै अलमल काहीँ छैन। र हामी जाँदैनौँ, हामी त एक्लै जान्छौँ। एक्लै जाने बेलामा त हामी कोसँग लड्छौँ? अब हामी कोसँग लड्छौँ? हामी समाजवादी मोर्चासँग लड्छौँ। समाजवादी मोर्चा र हामी सँगै छौँ। 2080 साल 84 सालसम्मको हो यो बिचको तपाईँले प्रेसमा ज्यादती भयो भन्नुभयो, उत्तर कसले दिन्छ? प्रत्येकले के भन्छ भने मैले गरे होइन, उसले गरे भन्छ। अहिले प्रधानमन्त्रीले के भन्नुहुन्छ बेला बेलामा, राम्रो जति मेरो गाउँ खाने कथा जस्तो, नराम्रो जति काङ्ग्रेसको हो। केही कुरा भयो कि हेर्नुहोस् त, हामी सुनिरहेको छौँ आर्थिक सङ्कट भयो, ए काङ्ग्रेसको मन्त्री चाहिँ गर्नै सकेन, ए फलानु क्षेत्रको यसो गर्नै सकेन, भ्रष्टाचारको बारेमा मैले त राम्रो काम गर्न खोजेको थिएँ तर चाहिँ फलानु चाहिँ मन्त्रीहरूले समाचार लेखाइरहेको छन् बेला बेलामा, मैले त असाध्यै राम्रो काम गर्न खोजेको थिएँ तर काङ्ग्रेसको कारणले गर्दा दिएन। जवाफ कसले दियो? त्यस कारणले गर्दा मैले भनेको, म यो हल्का कुरा गरेको होइन, त्यस कारणले गर्दा मैले कुरा भनेको कि गठबन्धनको सरकार त बाध्यता हेर्नुहोस्, किन अहिले हामीले गठबन्धन हामी नम्बर्स कोहीसँग पनि छैन, कोही न कोही कोहीसँग मिल्नुपर्छ। जो अहिले चाहिँ मैले जनार्दनजीले भनेको कुरा सुनिरहेको छु, एकदम गलत हो, राष्ट्रिय सहमतिको सरकार बनाऊ, भागभन्डा हुँदैन, राष्ट्रिय सहमति बनाए झन् बढी भागभन्डा हुन्छ।
उहाँले निर्वाचन पूर्व गरिने गठबन्धनले लोकतान्त्रिक संस्कृतिलाई विकृति बनाउने बताउनुभयो। उहाँले निर्वाचन पूर्वको गठबन्धन सैद्धान्तिक रूपमा गलत रहेको उल्लेख गर्दै कांग्रेसका आगामी महासमिति बैठक निर्वाचन पूर्वको गठबन्धनको विपक्षमा उभिनुपर्ने बताउनुभयो।
तर नेपालको सन्दर्भमा चाहिँ हामीहरू जुन डेमोक्रेसीको जुन ठाउँमा छौँ, इलेक्सनको जुन खालको अभ्यासहरू भएको छ, सबै कुराहरूको ठाउँमा पुग्दै गर्दाखेरि निर्वाचनभन्दा अगाडि गर्ने गठबन्धनले प्रकारान्तरमा त्यसले हाम्रो लोकतान्त्रिक संस्कृतिलाई यति विकृत बनाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो लोकतन्त्रले जुन चरित्र, त्यस जुन विशेषता बोक्नुपर्ने हो त्यो बोक्नै सक्दैन, यसले तल जरासम्म कुहियाउँछ। त्यस कारणले गर्दाखेरि निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने कुरा सैद्धान्तिक रणनीतिक कुराले फाइदा बेफाइदा होला, सैद्धान्तिक हिसाबले नै गलत छ। जुन कुरा सैद्धान्तिक हिसाबले गलत हुन्छ त्यो कुरा रणनीतिले कुनै पनि रणनीति बनाएर त्यसको सेवा गर्न पाइँदैन, प्रष्ट हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ। तर पार्टीभित्र बहुमतको कुरा थियो, होइन रणनीतिक हिसाबले ठिक हुन्छ भन्ने कुरा आयो। यो महासमितिको बैठकले यसलाई टुङ्गो लाउनुपर्छ। यो महासमितिको बैठकबाट नेपाली कङ्ग्रेस पार्टी प्रष्ट उभिनुपर्छ। यो सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दाखेरि कसैलाई दोष नदिकन गर्नुपर्छ। सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा हिजो हामीले जुन कुराहरू गऱ्यौँ त्यो रणनीतिक हिसाबले ठिक छ वा ठिक छैन भन्ने कोणबाट मात्र बहस गरेर गऱ्यौँ, तर सैद्धान्तिक हिसाबले गलत भएको हुनाले गर्दा अब काङ्ग्रेसले गलत सिद्धान्तलाई बोकेर हिँड्नु हुँदैन भन्ने ठाउँमा हामीहरू पुग्यौँ।
महामन्त्री थापाले वर्तमान सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाएमा नेपाली कांग्रेसले नमान्ने बताउनुभयो। उहाँले कांग्रेसले फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने प्रश्न पार्नुभयो।
सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवस मनाउँछु भनेर चाहिँ बिदा दिन्छु भनेर भन्यो भने के नेपाली कङ्ग्रेस पार्टी यसलाई हामी गठबन्धनमा छौँ त्यस कारणले गर्दा हामी यसलाई मान्छौँ भनेर यसलाई स्वीकार गर्न सक्छ? सक्दैन। अघि भनेको किन हाम्रो लागि त्यो रणनीतिक विषय हुन्छ, हाम्रो लागि त्यो सैद्धान्तिक विषय हुन्छ। किन हामी फागुन 1 गतेलाई दिवसको रूपमा मान्दैनौँ। माओवादीको पनि केही कुरा होला हामीसँग, तिम्रा यो कुरा चाहिँ तिम्रो दलको कुरा म मान्दिनँ भन्ने कुरा होला। यी यस्ता यावत कुराहरूमा हामीहरू गठबन्धनको सरकार चलाउने कुराको सन्दर्भमा मैले पार्लियामेन्टमा पनि उभिएर भनेको, उदाहरण दिएर भनेको, जर्मनीमा ग्रिन पार्टी र त्यहाँको यो क्रिस्चियन डेमोक्रेटिक पार्टीको बिचमा योभन्दा अगाडि बन्दै गर्दा सरकार बन्दै गर्दा कहिले 4 महिना 5 महिना 6 महिना समय लगाएको छ, बरु 6 महिना सरकार नबनिकन बसेको छ। तर एउटा एउटा कुरा के गर्ने के नगर्ने, सडकको स्पिड ब्रेकर राखेर चाहिँ पेट्रोलियम पदार्थको चाहिँ प्रयोगको विषय कसरी घटाउने भन्ने विषयका सन्दर्भमा समझदारी गरेर पनि बाटोहरू खोजिएको छ। यसरी चल्छ गठबन्धनको सरकार भन्ने कुराहरू।
महामन्त्री थापाले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नुपर्ने भन्दै यसको निम्ति सबै पार्टी कार्यकर्ता एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। नेपालीहरूको महान चाड विजया दशमी एवं शुभ दीपावलीको अवसरमा मुस्लिम आयोगले सम्पूर्णमा शुभकामना प्रदान गरेको छ। बुधबार ललितपुरमा एक कार्यक्रमको आयोजना गरी आयोगले विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छठ लगायतका पर्वहरूको शुभकामना आदान प्रदान कार्यक्रम गरी शुभकामना दिएको हो। कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले दशैं सबै नेपालीको चाड भएकोले उत्सवका साथ मनाउनु पर्ने बताउनुभयो। उहाँले नेपालीहरू शान्तिप्रिय भएकोले कुनै धर्म धर्म बीचमा झैझगडा र द्वन्द्व गर्न नहुने बताउनुभयो। उहाँले सबै धर्मावलम्बीहरू एक आपसमा मिलेर बस्न आग्रह गर्नुभयो। उहाँले पछिल्लो समय केही छिटपुट घटना भइरहेको भन्दै यसलाई समाधान गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले बाहिरबाट आएका व्यक्तिको उक्सावटमा साम्प्रदायिक द्वन्द्व हुने गरेको बताउनुभयो। धर्मको नाममा द्वन्द्व पैदा हुन नहुने बताउनुभयो।
हिन्दू बौद्ध आदि भन्ने कोही कुरा छैन, एउटा चाहिँ सबै हामी नेपालीहरूको चाड हो। यस कारण चाहिँ हामी खप उत्सवका साथ चाहिँ मनाइरहेका हुन्छौँ। अरे एउटा के पनि भयो भनेदेखि हामीका चाहिँ नि एकजना कुनै विदेशी व्यक्तिले मसँग सोध्नुभयो, होइन नेपालमा त होइन इन्डियामा जस्तो किन हिन्दू र मुस्लिम बिचको द्वन्द्व हुँदैन, झगडा किन हुँदैन भनेर सोध्नुभयो। अनि मैले भने हेर्नुहोस्, हामी नेपालीहरू शान्तिप्रिय छौँ, शान्तिप्रिय भावनाले हामी आपसमा चाहिँ मिलेर बस्छौँ, कुनै किसिमको झैझगडा हुँदैन। कसरी चाहिँ मिलिजुली आपसमा शान्ति कायम गरेर बस्ने हाम्रो स्वभाव यस्तो, नेपालीहरूको स्वभाव यस्तो छ। त्यस कारण हामी चाहिँ मिलेर बस्छौँ। यस्तो चाहिँ हाम्रो त्यस कारण पनि यस्तो हामीमा त्यस्तो द्वन्द्व हुँदैन। हामी विभिन्न धर्मावलम्बीहरू छौँ, विभिन्न धर्महरू मानिरहेका छौँ, हामी आफ्नो धर्म चाहिँ अनुसार चलिरहेका छौँ। एक्लोको धर्म मानेर त्यसको अघि बढ्दाखेरि अरूले कुनै किसिमको बाधा विरोध हुँदैन। हामी आफ्नो खुसीले मनाइरहेका छौँ। हिन्दू धर्म, बुद्ध धर्म भयो, मुस्लिम धर्म भयो, जनजातिको छुट्टै आफ्नो आफ्नो छ, त्यस कारण चाहिँ हामी चलिरहेका छौँ, त्यसमा कुनै उ छैन। किनभने हाम्रो संविधानले पनि प्रदत्त गरेको छ, हामी चाहिँ आफ्नो चाहिँ धर्म मनाउन, सबै आफूले मनाएको धर्म मनाउन चाहिँ स्वतन्त्र छौँ, धार्मिक स्वतन्त्र हामीमा छ भनेर पनि यस कारण पनि हामीमा त्यस्तो कुनै हुँदैन भनेर बनाएको थिएँ। तर अब अहिले हामी कहाँ केही छिटफुटहरू घटनाहरू चाहिँ भएका छन्, त्यसलाई चाहिँ हामीले कसरी त्यसलाई उ गर्ने हो, कसरी शान्ति त्यसलाई हटाएर जाने हो भन्ने कुरा चाहिँ हामीमा आएको छ। केही दिन अघि हामी कहीँ एउटा मुस्लिम समुदायको डेलिगेसन आएको थियो, मुस्लिम आयोगमा पनि आउनुभएको थियो र उहाँले यहाँ पनि गएर आयौँ भन्नुहुन्थ्यो। उहाँले सर्लाहीको घटनाले भन्नुभयो, हेर्नुहोस् यस्तो किसिमबाट भयो, यो धार्मिक स्वतन्त्रताको धार्मिक उसको नाममा चाहिँ नि हामीलाई पनि मुछेर, किन हामीले त चाहेको होइन, हामीले गरेको होइन, तर त्यो अनुसार चाहिँ हामीलाई चाहिँ उग्रिकन बाहिरबाट आएका व्यक्तिहरूले पनि यस्तो किसिमको उक्साहट गरिकन यस्तो घटना घटिरहेको छ, त्यसकारण हामीलाई दोष देखिरहेको छन् भन्ने कुरा पनि आयो। हामी त मिलिरहेर बसिराखेका छौँ, मिलेर बस्न चाहन्छौँ, यस्तो किसिम हुनु भएन। मानवाधिकारको दृष्टिकोणले पनि त्यस्ता चाहिँ मानवाधिकारले पनि हेरिदिनु पर्यो भन्ने कुरा पनि।
कार्यक्रममा नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना दिँदै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले लामो समयदेखि हिन्दू, मुस्लिम, इसाई, किराँत लगायतका धर्मावलम्बी र समुदाय एक आपसमा मिलेर बसिरहेकोले अहिले पनि सोही कुरालाई निरन्तरता दिनुपर्ने बताउनुभयो। पछिल्लो केही समय यता केही असामाजिक र अराजक तत्त्वहरूले नेपालमा रहेका धर्मावलम्बीहरूको बीचमा खेल्ने र धार्मिक सहिष्णुतालाई खलबल्याउने प्रयास गर्ने र भाइचारा सम्बन्ध डगमगाउने प्रयास गर्ने काम भइरहेको बताउनुभयो। उहाँले हिन्दू र मुस्लिम, बौद्धिस्ट र किराँतको नाममा असामाजिक कार्य गर्नेहरूलाई असफल बनाउनु पर्ने पनि बताउनुभयो।
बौद्धिस्ट, सिख, इसाई, किराँत लगायतका जुन चाहिँ विभिन्न धर्मावलम्बीहरू, विभिन्न समुदायहरू एक आपसमा बसिरहेको जुन प्रकारको सयौं थुङ्का फुलका माला एउटै नेपाली भन्ने जुन गीत छ, त्यसै अनुरूप चाहिँ सबै जात जाति धर्महरू मिलेर बसिरहेको देशमा केही समयदेखि चाहिँ केही असामाजिक तत्त्वहरू, केही अराजक तत्त्वहरू हामी बीचमा खेल्ने, हाम्रो धार्मिक सहिष्णुतालाई खलबलाउने प्रयास गर्ने, हाम्रो भाइचारालाई डगमगाउने प्रयास गर्ने ती तत्त्वहरूलाई म यो आजको शुभकामना आदान प्रदान कार्यक्रमबाट सन्देश दिन चाहिरहेको छु कि हामी बीचमा कहिले पनि न त धार्मिक सहिष्णुता खलबलाउने प्रयास छ, न त सामाजिक सद्भावलाई बिथोल्ने कुनै हामी विभिन्न समुदायबाट चाहिँ कहिल्यै प्रयास भएन। तर हिन्दू र मुस्लिमको नाममा, बौद्धिस्ट र किराँतीको नाममा, यी लगायतका नाममा केही चाहिँ तत्त्वहरूले हाम्रो चाहिँ खास गरी मधेस प्रदेशमा, लुम्बिनी प्रदेश लगायतका केही प्रदेशहरूमा चाहिँ यस्ता कार्यहरू चाहिँ गर्ने प्रयास गर्छन्, तर ती चाहिँ असफल हुन्छन्। कारण के हो भने हामी यसरी नै एक ढिक्का भएर हिजो पनि बसेका छौँ, आज पनि बसिरहेका छौँ, इन्शाल्लाह भोलि पनि हामी यसरी नै बस्नेछौँ। यो एउटा सन्देश हो देशको लागि, सदैव देशको उन्नति प्रगतिको लागि र हरेक राम्रो परिवर्तनको लागि मुस्लिम समुदाय अगाडि बढेको छ। अगाडि बढेको मात्रै होइन कि उसले आफ्नो चाहिँ रगत पसिना बगाएछ, रगत पसिना बगाएको मात्रै होइन कि आफ्नो बलिदानी पनि देशको लागि दिएको छ। त्यो समुदायले कहिले पनि देशको अहित सोच्न सक्दैन, देशको विरुद्धमा जान सक्दैन र देशको भाइचारालाई बिथोल्न सक्दैन। यो म सन्देश पनि आग्रह पनि गर्न चाहन्छु। त्यस कारणले हामी बिचको जुन एक प्रकारको जो केही केही व्यक्तिहरूले, केही केही तत्त्वहरूले हामी बिचको चाहिँ जुन समझदारी, जुन भाइचारा बिथोल्ने प्रयास गरिरहेका छन्, तिनलाई म आज यस कार्यक्रम मार्फत चुनौती दिन चाहन्छु। हामी बिचमा कहिले पनि असमझदारी हुँदैन र बारम्बार मैले भन्ने गरेको छु, कुनै पनि अपराध गर्ने व्यक्ति कुनै धर्म, कुनै जातको हुँदैन, ती अपराधी हुन्। चाहे त्यो चाहिँ मुस्लिम होस्, मुस्लिम समुदायबाट होस् या हिन्दू समुदायबाट होस् या बौद्धिस्ट, क्रिस्चियन जुनसुकै समुदायबाट होस्, त्यो समुदायको होइन कि त्यो व्यक्ति आपराधिक व्यक्ति हो। समुदायलाई बिचमा चाहिँ ल्याउने चाहिँ प्रयास नहोस्। मैले बारम्बार भन्ने गरेको छु हाम्रो चाहिँ सुरक्षा प्रमुखजीलाई पनि कि चाहे त्यो मुस्लिम समुदायको चाहिँ कोही व्यक्ति छ भने त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसको लागि कहिले पनि न त म न मुस्लिम आयोगले चाहिँ सिफारिस गर्छ। त्यस कारणले यस्ता तत्त्वहरूलाई, यस्ता व्यक्तिहरूलाई अहिले भर्खरै मानवाधिकार आयोगका मान्य अध्यक्षज्यूले पनि भन्नुभयो, कुनै रोग लाग्नुभन्दा अगाडि नै त्यसलाई चाहिँ हामीले चाहिँ सावधानी गऱ्यौँ भने त्यो चाहिँ रोग लाग्दैन।
मुस्लिम आयोगले विगतका वर्षहरूमा पनि।
शुभकामना आदान प्रदान कार्यक्रम राखेको छ।
अध्यक्ष अन्सारीले मुस्लिम समुदायले देशको भाइचारा सम्बन्ध बिथोल्ने नसक्ने बताउनुभयो। उहाँले कुनै पनि अपराध गर्ने व्यक्ति कुनै धर्मको नहुने र अपराधी हुने भएकोले त्यस्ता व्यक्तिलाई कारबाही गरी समुदायलाई बीचमा ल्याउन नहुने बताउनुभयो। मुस्लिम आयोगले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेपाल प्रहरीका प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, राष्ट्रिय मानव अधिकार आयोग, महिला आयोग, आदिवासी जनजाति आयोग, थारू आयोग, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख लगायतको उपस्थिति रहेको थियो। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले प्यालेस्टाइनी जनतालाई इजिप्टको पूर्ण समर्थन रहेको बताउनु भएको छ। प्यालेस्टाइनको समर्थन गर्दै उहाँले सिनाई प्रायद्वीपमा स्थानान्तरण गर्ने कुनै पनि प्रयास नगर्न चेतावनी दिनुभयो। उहाँले काइरो भ्रमणमा रहनुभएका जर्मन चान्सलर ओलाफ स्कोल्जसँगको संयुक्त पत्रकार सम्मेलनमा सिसीले प्यालेस्टाइनीहरूलाई आफ्नो भूमिबाट विस्थापित गर्ने निर्णयको विरोध गर्ने बताउनुभयो। सिनाई विस्थापित हुनु भनेको इजिप्ट इजरायल बीचको दीर्घकालीन शान्तिलाई खतरामा पार्ने र इजिप्टको क्षेत्रमा इजरायल विरुद्धको आक्रमण हस्तान्तरण गर्नुभएको बताउनुभयो। सिसीले गाजापट्टीमा अस्पतालमा आक्रमणमा परी निधन भएका 500 जनाको शोकमा 3 दिन शोकको घोषणा समेत गर्नुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारको लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।